यहाँ गुरु पूजा गर्न अब पहाड जाँदैछौँ। बाइकमा बाइक यात्रा अर्घाखाँची सिमलपानी केराबारी ओ भोटे कुकुर चलाएको अप्ठ्यारो यार, भन्नै लोट्यो। जोखिम छ बाटो, गाह्रो छ। बाटै देखाएको कि यार नै मस्त सबैलाई देखाइदिनु। ल आज हाम्रो भ्लगलाई सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल। म युट्युबमा हाल्न जानिरहेको छु। पहाड सिमलपानी अर्घाखाँची कस्तो हुन्छ भन्ने हुन्छ नि त। बाटो हेर्ने कति जोखिम छ पहाडको, पहाड चाहिँ गाह्रो छ हो, पहाड त्यति मान्छे छोडेको होइन। लुगा के असुविधा नि देख्न आउनु, बल्ल बल्ल लाइन आएको छ नि। कहाँ कहाँ पुग्नुपर्छ। हाडे काफल भन्नुहुन्छ नि, त्यो तराईको काफल होइन के, हाडे काफल खानुपर्छ। अब हाडे काफल। हेलो भाउजू, सन्चै हुनुहुन्छ? ल ल, हामी जाँदैछौँ माथि, अरूसँग भेट्दै भेट्दै जाने हो। अब रमाइलो छ यो, कुरोसँग खेल्दै यो भ्यू हेर्नु, पनि हेर्दै हेर्दै जान्छु। आजको यो भ्लग भनेको स्पेसल हुन्छ। ओहो बाइकले तानेको छैन भने ए यही त घुमेको नि, बाटो सानो होइन।
गलत बाटो पाइएको छैन।
त्यो हावाले कपालले कस्तो गरेर दिएको। भ्लग चाहिँ कडा आयो युट्युबमा हाल्ने के हो। सिमलपानी फाउन्डेसन भन्ने मेरो च्यानल छ दाइ। नामै सिमलपानी भएपछि त अब सिमलपानी फाउन्डेसन हाल्नु पऱ्यो। कसका छोरा भन्छ नि सिमलपानी। ल उता सिमलपानी च्याउ खेती मेरो चाहिँ च्यानलको नाम क्या दाइ, सिमलपानी च्याउ खेती। दाइ र म ए अस्ति नै के माल आयो ल, अस्ति नै माल खुसी भयो। ओहो सन्चै हुनुहुन्छ? ल ल ल ल, अस्ति नै माल लगेको ल है। केरा हेर्नु त बाटो केरा जाँदाखेरि किनेर लिएर आउँदा के तर पकाएर खाँदा स्पेसल हुन्छ नि त। उहाँको केरालाई त डबल जित्छ नि। ल एउटा केराहरू किनेर ओके त्यहाँदेखि आयो थाकियो नि, बाटो पनि यस्तो अप्ठ्यारो। पहाडको केरा खानु पऱ्यो ल, झुन्ने चाहिँ। ओ यो केरा कसरी हो? कति मोटो केरा पनि। ल हेर दाइ,